Everyone, myself Fiji, हजुरहरू चाहिँ फेरि मेरो भिडियोमा स्वागत छ। र आजको हाम्रो यात्रा रहेको छ मुस्ताङ। अब चाहिँ हामी चाहिँ खाजाहरू खायो। अब चाहिँ हाम्रो यहाँ प्याकिङ रेडी भइसक्यो। अब चाहिँ हामी जाने। झन् टुवा आइरहेर बसिरहेको रहेछ भाइ। गएँ है। बाई।
बाई।
बाई गर्ने त यहाँ। हातै धोएर बाई गर्नु होला।
बाई।
ल बाई। ल हामी चाहिँ लाग्यो है त, अब यात्रा सुरु। हामीसँग चाहिँ यहाँ छ लोकल केरा, आफ्नै बारीमा फलेको, यति धेरै छ। मैले त्यो पकाएर राखेको थियो क्या, बोराभित्र निकालेको देखाउँछु भनेको, निकालिसकेको रहेछ सबै केरा। मैले त्यो चाहिँ देखाउन पाएन। यस्तो दामी छ, गुलियो, कस्तो मिठो छ है, चिनी हालेको जस्तो क्या। अहिले चाहिँ हामी सरर लाग्दैछौँ। अहिले चाहिँ हामी मिलन चोक आइपुग्न लाग्यौँ।
के छिटो?
कस्तो राम्रो बनायो नि अहिले यो बाटोहरू सबै।
ए, एकछिन न।
कस्तो राम्रो देखेको त्यो धुपीको बोटहरू के यो बिच बिचमा राखेको।
माथिको?
यो बिचको के बाटोको हेर्नु न, कस्तो राम्रो देखेको। के बस्नु निन्द्रा लाग्यो। खाँदैछु। खानामा लागेन?
निन्द्रा?
खानामा लाग्छ छैन?
ठिकै।
नयाँ के के बनायो नि उताको साइडमा, आगे होइन, आएको छैन होला। अहिले चाहिँ हामी चाहिँ म्याग्दी बजार कटेर चाहिँ यता अगाडि, यो पछि चाहिँ नार्च्याङ भन्ने आउँछ होला।
के?
यतिकै बसेको झन् बन्द जस्तो भयो, घरि त्यहाँ आइरहेको छु, घरि त्यहाँ आइरहेको छु।
पहिला यो बाटो एउटा पनि पिच थिएन क्या सब। कच्ची रोड थियो बाइकमा। वाटर।
त्यो अस्ति नि मुस्ताङ दादा।
मुस्ताङ दादाको धुलै धुलो भइरहेको छ।
कस्तो पिरो रहेछ।
के?
त्यो माडा चाहिँ लास्टै पिरो रहेछ, म खान सक्दिनँ। घरबाट उस्तारेर लिएर गएको छ अब यो मकै।
त्यो म्यापमा हेर हामीले। कस्तो अर्को बाटो जस्तो लाग्यो।
अर्कै बाटो आयो जस्तो लाग्यो हो। कसरी?
रोडै अर्को छ। के पिरो भएछ मकै?
मकै पिरो होइन, अलिक माडा पिरो भयो नि। अहिले चाहिँ हामी चाहिँ ल अब यो म्याग्दी जिल्ला प्रवेश गर्नु लागेको छौँ। बाटो चाहिँ अलिक साँघुरो रहेछ यतातिर, होइन? एउटा गाडी आयो भने चाहिँ एउटा स्टप भएर बस्नुपर्ने। ओ, कस्तो मजाको हावा आएको नि त बाहिर, पातहरू कस्तो मजाले हल्लिरहेछ। ल, म्याग्दी बजार।
बढ्यो भने
कस्तो यहाँ खोला छ। कस्तो घरहरू कति नजिक नजिक बनाएको र त्यही हो कि।
होइन, एकछिन मात्रै होला।
एकदम धेरै मान्छेहरूको चाहिँ आवत जावत छ। एकदम धेरै मैले गाडी देखेको भनेको चाहिँ हाम्रो इन्डियाको होइन, इन्डियाबाट हाम्रो छिमेकी दाजुभाइहरू चाहिँ एकदम धेरै घुम्न आउनुभएको छ। लास्टै धेरै नै हुनुहुन्छ। बाटो चाहिँ यहाँसम्म चाहिँ यस अहिलेसम्मलाई चाहिँ ओके नै छ, राम्रै छ। हेरौँ अब माथि कस्तो छ है। टेस्ट गरौँ त ल। चुप्पा।
वान बाइट मात्रै। अब त्यो
अहिले हामी ठ्याक्कै रुप्से झर्ना कटेर चाहिँ पानी आएर एकछिन रेस्ट गरेको। खानु पऱ्यो।
जाम ल।
पछाडि राख्नुहोस् न। यहाँ चाहिँ यस्तो ओह्रालो छ, हामी चाहिँ यो ओह्रालो मुनिबाट चाहिँ जान्छौँ है। उहाँले त आऊ आऊ भन्दैछ। भनेपछि सेफ छ है, खोला छ। अनि यता छ यत्रो ठुलो खोला, यो भयो खोला। यहाँ चाहिँ हामी जाँदैछौँ।
रोड देखाउँदा अलिक जुम आउट गरेर।
यहाँ चाहिँ ए बाटो बनाउँदो रहेछ नि त होइन? ओ यति ठुल्ठुलो रक ढुङ्गाहरू।
रेनबो कलरको।
ल यहाँ हेर्न सक्नुहुन्छ है, कति भिड छ, कति धेरै आउनु भएको छ क्या घुम्नलाई। पछाडि पछाडि पनि यति धेरै छ गाडी, अगाडि पनि कति गइसक्यो है। अहिले चाहिँ हामी चाहिँ के हो यो मुस्ताङ घाँस भन्ने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ सबै गाडीहरूको इन्ट्री गराउनु पर्दो रहेछ, उनीहरूले चाहिँ रेकर्ड राख्दो रहेछ। सो अहिले चाहिँ हामी यहाँ छौँ, एकदम गर्मी भइरहेछ। यहाँ हुनुहुन्छ मामाजी। ओ नो, कस्तो सिकाउनु थालेको हाम्रो दाजुले। यहाँ रहेछ क्या, कस्तो घाम लागेको नि, तर हावा आएछ। अब लाइक हामी माथि माथि आइपुग्यो नि त, अनि त्यही भएर हावा चाहिँ त्यसरी आएछ।
40 मिनट्समा पुगेर अब त मार्फा।
हो, तर म त अहिले त एकदम आत्यो, कहिले पुगौँ कहिले पुगौँ जस्तो भएर।
त्यस्तो भएर
निद्रा नि लाग्छ।
पोखरा। हजुर।
3800को हाइटमा हाई अल्टिट्युड देखिन सक्छ।
ए हजुर।
हजुर।
त्यो चाहिँ ख्याल गर्नु होला, हाई अल्टिट्युड अलिक फरक चिज हो।
हजुर।
यहाँ एकछिन नगर्नु होला।
अहिले यहाँ चाहिँ कति छ यहाँको अल्टिट्युड?
हजुर।
अहिले यहाँ हामी कति अल्टिट्युडमा छौँ? लेभल कति?
लिएर जानु एउटा देखिन सक्छ, त्यसलाई चाहिँ एकदमै ख्याल गर्नु होला होइन।
हजुर।
हजुर।
आजभन्दा 15 दिन अगाडि एकजना मान्छे मरेको छ, एक महिना अगाडि पनि मैले बिताएको छ होइन।
ए हो र? हजुर।
त्यही भएर ख्याल गर्नु, एकदम फरक चिज हो। फेरि 3800को हाइटमा गएरै देखिन्छ, ओह्रालो जाने भए 4600को हाइटमा त्यहाँ पनि होइन।
हजुर।
हजुर।
मुक्तिनाथसम्म हजुर।
हो। बच्चा सानो छ, एकदमै ख्याल गर्नु होला।
हुन्छ।
यस्तो समस्या देख्यौँ तल झर्नुहोस्, कहिलेकाहीँ सानो गल्तीले ठुलो क्षति पुर्याउँछ सबैभन्दा, त्यसलाई ख्याल गर्नु होला।
हो नि।
प्रशस्त रूपमा बाहिरको हावा चाहिँ अक्सिजन कमी छ, अलिक थोरै खोल्नु होला झ्याल होइन।
हजुर।
त्यसलाई चाहिँ ख्याल गर्नु होला है त सर।
हुन्छ।
हस्,
राम्रोसँग दर्शन गरेर आउनु होला। 108 धारमा नुहाउँदा एकैपटक नुहाउनु, धेरै पटक नुहाउनु, कपडा चेन्ज गरेर दर्शन ल, thank you.
हस्, हुन्छ। ल, thank you सुझावको लागि धन्यवाद। यो चाहिँ हो लते भन्ने ठाउँ।
लेते।
ए, लेते। मुस्ताङ जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जति पनि मेरो भिडियो हेर्नुहुन्छ उहाँ सबैजनालाई त। अहिले चाहिँ हामी चाहिँ यो थासाङ धम्पु भन्ने ठाउँमा आयो मुस्ताङको। म त धम्पु रहेछ नि त, धम्पुस भएको ठ्याक्कै यसरी झ्याप्पै हेर्दाखेरि त। यहाँ चाहिँ हामी केही खाजाहरू खान्छौँ अनि फेरि जान्छौँ। यहाँ चाहिँ यस्तो खुल्ला छ। मलाई चाहिँ बाटोतिर हतपत खानेकुरोहरू जे पाए त्यही रुच्दैन, त्यही भएर I don't know म के खान्छु थाहा छैन के पाउँछ यहाँ।
खाजा के भन्छ?
के खानुहुन्छ? खाना बनिरह।
हजुर खाना खाने हो? म खाना चाहिँ खान्न।
खाजा खाजा
हजुर हङ्ग्री भएको छ?
सुको रोटी तरकारी।
म त नखाने जस्तो। यो चाहिँ केभ।
खन्ती बजार रे।
खन्ती। माथि चाहिँ गुम्बा रहेछ। यहाँ चाहिँ फेरि बस्ती आयो है, बस्ती।
पग्लेर यसरी खोला जस्तो झरिरहेछ तल तल। खाल्टाङ खुल्टुङ रहेछ यता त बाटो फेरि। कस्तो राम्रो देखेको कि यो घरमाथि यो दाउराहरू राखेको। है, कस्तो मिलाएर एउटै साइजको हो त नि।
दाउरा भयो।
है। अहिले चाहिँ हामी चाहिँ मार्फा भिलेजमा आइपुग्यौँ। Welcome, welcome to Marpha Village. Thank you, thank you. ओए, कस्तो हावा चलेको भाइ। यसरी हेर्दा चाहिँ हावा चले जस्तो देखेको छैन, तर डेन्जर हावा चल्यो बाहिर। यो रुखहरू हल्लेको अलिअलि देखेको रहेछ। कति क्युट फोटो यहाँ, आमा छोरी जस्तो छ। ओ, यहाँ ड्रेस लगाउनु पाइन्छ रे।
हेर न याकको ठुलो।
ओके, अहिले चाहिँ म चाहिँ झरेँ। अनि यहाँ चाहिँ अब हामी बस्ने रुम खोज्नु जान लागेको। एकदमै हावा के हो यहाँ चाहिँ, यस्तो हावा कति बज्यो अहिले? यो त जति बेला पनि हावा लाग्दो रहेछ हेर्नु न। यो चाहिँ फेरि सबै एप्पलहरू छ है। सानो सानो भएको एप्पलहरू यत्रो यत्रो डल्लो भएको। Oh my God. मलाई त उडाउँदैन होला नि यो हावाले भाइ। Oh my God. म यहाँ एप्पल देखाउँछु है। सानो सानो छ क्या अहिले चाहिँ। यत्रो यत्रो भयो। Oh my goodness. Oh my God. ल, हामी चाहिँ यहाँ भित्र जान लागेको। हामी बस्ने ठाउँ, हामी बस्ने होटेल। यहाँ चाहिँ मने पनि रहेछ। म चाहिँ मने घुमाएँ। यो त माथि कता हो थाहा छैन मलाई। हावा त फेरि स्टप भयो एकछिन एकछिन है। कता हामी जाने हो? चिसो भएछ, चिसो भएछ। सबै यो ब्याकग्राउन्डमा देखेको सबै यो एप्पलहरू। यहाँ चाहिँ याकको उस रहेछ। फेरि एकछिनमा हावा लाग्यो। My God. यो चाहिँ याकको छाला होला यो सुकाएको। ल हेर्नु, सबै बगान हो। ओहो, यहाँ दुइटा याक। ल हेर्नु, यसरी हेरेर बसिरहेको छ भाइ। तर यो त नक्कली हो भाइ। कति धेरैजना घुम्न आउनुभएको छ यहाँ बाइकै लिएर। ल आयो आयो, हामी गल्ली आयो। कुन हो जेरी गल्ली भन्ने? म पहिला नै आउन चाहिँ आएको छु, तर मैले बिर्सिसकेँ कि कता कता हो थाहा छैन। वाह, कस्तो दामी देखिएको भाइ। कता हामी जाने? कता?
प्याराडाइज। यो जेरी गल्ली हो क्या?
यही हो जेरी गल्ली। यहाँ पनि याकको बाहिरको स्किन सुकाइरहेछ। होटल माउन्ट भिल्लामा आइपुग्यो। हामी बस्ने चाहिँ प्याराडाइज रे। ओइ, हामी पहिला बसेको यहाँ हो भाइ, मलाई याद आयो। हो, योमै हो हामी बसेको। यहाँ चाहिँ यसरी ड्रेस लगाएर फोटो नि खिच्न सक्नुहुन्छ है हजुरहरूले।
म पनि फोटो खिच्छु। यो याकको के हो, यो पुच्छर हो? माडाहरू पनि पाइँदो रहेछ। यता चाहिँ अझै अरू होटेलहरू बन्दै रहेछ। ल हेर्नुहोस्, याकको मुख भएको रहेछ यहाँ फेरि यस्तो। ओहो, यहाँ त टेम्पो पनि आउने रहेछ त। ओ my God. ल हामी बस्ने होटेल नि आइपुगेको चाहिँ प्याराडाइज गेस्ट हाउस। यहाँ हेलो, ल जा। यो चाहिँ हामी बसेको होटेल हो। यस्तो छ। अहिले घाम चाहिँ माथि डाँडामा पुगिसक्यो। हामी चाहिँ आएर एकदम थाकेको थियो, एकदम निदाएर रहेछ हामी त, भर्खरै उठेको हो। अनि यता चाहिँ सबै के अरे आएको कस्तो आरू भन्न आएको स्याउ खेती छ यता। उहाँ माथि मन्दिर जस्तो पनि रहेछ। अब हामी चाहिँ बल्ल घुम्नु जानु लागेको। त्यो सुतेर आँखा नि कस्तो सुन्ने चाहिँ क्या हो मेरो त। उता के छ होला, उता उता अघि त यही आएको बाटो भयो नि त। एकचोटि उता जाऊँ न है, के रहेछ उता हेरौँ। यो घर चाहिँ ए सबै त्यो पोल्टे परिसक्यो रहेछ क्या, ढल्न लागेको जस्तो भयो रहेछ, त्यही भएर बन्द रहेछ यो घर चाहिँ अहिले। यहाँ चाहिँ नयाँ बनाउँदैछ। देखाउँछु। यो ठाउँ आएको फेरि याद आयो मलाई, पहिला आएको। यहाँ पनि मने रहेछ। म चाहिँ अब कता कता मने छ सबै घुमाउँदै हिँड्नु पर्यो। ओम मने पेमे हुँ। यो धारामा हात धोएको याद छ। अनि यहाँबाट हिँडेर माथि गयो भने चाहिँ गुम्बा छ। सब यादहरू ताजा ताजा आइरहेछ त मलाई। एकदम चिसो हावा चलेछ। अब चाहिँ ड्रेस लगाउनु पऱ्यो, किनकि अब त रात पनि पर्न लाग्यो कि, त्यही भएर भोलि बिहान चाहिँ फेरि हामी चाहिँ मुक्तिनाथ जान्छौँ, यो ठाउँ आउँदैन नि त, अनि त्यही भएर चाहिँ अलिअलि फोटो पनि खिच्नु पऱ्यो। सबै आउनु पऱ्यो। कस्तो जाडो जाडो हुने रहेछ नि बेलुका त।
बेलुका त जाडै छ।
ए कस्तो कस्तो ड्रेस छ हजुरहरूसँग?
ड्रेस यो सबै हुन्छ।
ए योहरू
यो सबै हो।
पिङ्क, बेबी पिङ्क, ब्लू यस्तो रहेछ। अब बच्चाको लागि छ कि छैन?
बच्चाको लागि पनि छ।
छ। ल आउनु न।
आउनु छोरी यता ढोकाबाट।
यता हो, यता हो, यता।
ओके, अहिले चाहिँ हामी चाहिँ ड्रेस लगायो। एकदम जाडो छ, त्यही भएर मैले चाहिँ यो फोल्ड गरेन कि यतिकै राखेको छु। यता आउनुहोस् त, यता आउनुहोस् न हजुर एकचोटि। ल, हेलो गाइस भनिदिनुहोस् न, ह्याप्पी भएर, ह्याप्पी भएर गरिदिनुहोस् न। यता हेलो हेलो हेलो।
गोजी हुन्न।
के हो, स्माइल पनि नगर्ने? ओके, म चाहिँ ड्रेस लगाएर रेडी भएँ। खोइ के कस्तो देखेँ देखेँ म त, के हो नसको नसको, खोइ कस्तो नि कस्तो देखेँ जस्तो लागिरहेको छ आफूले आफूलाई। आउनु न, जानु छिटो। यसरी भिडियो गर्न मिल्ने ठाउँ नरहेछ कि यसो अडाएर राख्नलाई। अब चाहिँ हामी चाहिँ अर्को फोटोहरू दिन्छौँ। कस्तो मजाले हावा लाग्छ। छिटो आउनु न। यहाँ चाहिँ कस्तो राम्रो फ्लावर फुल फुलेको छ, रोज फ्लावर। अब चाहिँ हामी चाहिँ खाना खान लागेको, अँधेरो भइसकेको छ। चाहिँ कस्तो एकान्त आनन्दको लागि कि रुमहरू यता पनि छ कि, तर मलाई त्यतै ठिक लाग्यो क्या। Finally, we are here. हामी चाहिँ अब खाना खाने। कस्तो मिठो खानाको बास्ना आएको छ, भोक लागिसक्यो।
ए, दाल नहालिदिनु।
ए खानु त।
दालमा हालौँ।
भयो भयो, हुन्छ, thank you. ल, हामी चाहिँ खाना खायो। खाना चाहिँ एकदम मिठो लाग्यो है मलाई चाहिँ। हजुरलाई कस्तो लाग्यो खाना?
एकदम 10 आउट अफ 10 त भन्नु मिल्दैन, 9 आउट अफ 10। एकदम मिठो थियो।
मलाई त एकदम मिठो लाग्यो है।
त्यसलाई हेर्न के गर्नु?
मैले त एकछिनमै खाइसकेको थिएँ खाना। स्विमिङ गर्ने हो क्या यति राति? हामी के यहाँ माथि नजाने हो? यहाँ माथि गुम्बामा, यहाँ माथि गुम्बा छ त अनि। दिउँसोको रमाइलो छुट्टै, फेरि बेलुकाको रमाइलो छुट्टै होइन। लाइटहरूले के कस्तो आनन्द फिल गराउने। हावा चाहिँ एकदम मजाले लागिरहेछ, चिसो चिसो छ। हजुरहरू इफ आउँदै हुनुहुन्छ भने चाहिँ जस ज्याकेट त ल्याएर आउनै पर्छ, किनकि चिसै छ। यहाँ के योहरू के कस्तो बाहिर यतिकै राख्दो रहेछ क्या। तर यस्तो ड्रेस लगाउने ठाउँ त एकदम धेरै रहेछ। मैले लगाएको ठाउँमा चाहिँ 200 रुपिस लियो एकजनाले लगाएको। अब अरू ठाउँमा कति छ थाहा छैन। यहाँ चाहिँ मार्फा ड्रेस पनि पाइँदो रहेछ, गुरुङ ड्रेस।
के हो त्यो माथिको?
कुन?
त्यो।
त्यो मन्दिर हो। ल, जाडो छ, टोपी लगाऊ। Hello, good morning everyone. This is the next morning. हामी चाहिँ उठेर रेडी भयो। अब चाहिँ माथि मुक्तिनाथ मन्दिरको लागि चाहिँ जानु लागेको। अलिक 6:30 भयो। अब अलि छिटो गयो भने चाहिँ भरे घर फर्किँदाखेरि सजिलो हुन्छ नि त। ओके, अब चाहिँ हामी मुक्तिनाथमा भेट्नेछौँ। Welcome to Kingkhar ward number 1 Muktinath. अब लगभग हामी चाहिँ अब नियरली आइपुग्यो होला है। आमा, कति धेरै हो। ए, माथि माथि हिँड्दैछ, बाटो क्रस गर्दैछ। आमामामा, कति धेरै। हामी चाहिँ फाइनली आइपुग्यो। अब चाहिँ यहाँबाट हिँडेर हामी चाहिँ माथि जानुपर्छ। कति धेरै गाडीहरू आइसकेछ अगाडि नै। अब हामी चाहिँ जाँदैछौँ।
हजुरहरू चाहिँ हिँड्न सक्नुहुन्न भने चाहिँ यसरी चाहिँ बोकेर पनि लाँदो रहेछ है। कति धेरै होटलहरू बनेको छ यता, पहिलाको भन्दा धेरै डिफ्रेन्ट छ, डिफ्रेन्ट।
ल भिडियो गरेर जानु, घोडामा जानुहुन्छ? 1200 रुपियाँ दाइ। हजुर हजुर, तपाईँ अटाउनु सक्नुहुन्छ, बच्चा अलिक सानो मान्छे भएपछि हुन्छ के अरे।
वहीँ मन्दिरसम्मै पुऱ्याइदिनुहुन्छ?
मन्दिरमा त हिँड्न पर्छ 5 मिनट जति। म ल बसिहाल्नु, आउनु ल।
दुईजना हो, फर्किँदा पाउँदैन।
जानले मात्र घोडा जानलाई उकालो छ।
राम्रो छ। किन क्यामेरा
आउनु ल, आउनु तपाईँ भिडियो गर्ने मान्छे यता आउनु त, खुट्टा हाल्नु त,
हो। यो यता आयो के?
आउनु यता यता आउनु तपाईँ। ल बसिहाल्नु ल,
घोडामा चढेर जानु लाग्यो हामी चाहिँ।
भिडियो गर्ने कि यहाँ।
हेर्छु पनि त्यहाँ आउँछ।
हेलो
ल ल, कहाँसम्म हुने? मैले यहाँसम्म हुने हो।
हजुर सरजी, गुड मर्निङ।
Let's go.
ए कसकोमा भन्नुभयो सरजी? ए ए हो, ए आउनु भएको छ माथि? ए हस् हस् हस्, के भन्नु होला भनेदेखि तपाईँको माथि मुक्तिनाथ बस पार्कमा आउने भन्नु होला है। ल ल बस्नु सुरक्षित रूपमा राखिदिनु सरजीलाई म दिएँ। ल हस् हस्, ल ल ल, म पठाइदिन्छु। हस् हस्।
घेटेक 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 गरेको हिँड्न मानेन क्या हो यो। ल यहाँ मुक्तिनाथ मन्दिरको गेटमा चाहिँ आइपुग्यो। कहाँसम्म लाँदो रहेछ यो घोडा? यताबाट चाहिँ हिँडेर जाने, यताबाट चाहिँ घोडा। ए उकालोमा जाने, अबि डरै लाग्दो।
हजुर
के पुच्छर समाउनु पर्छ त्यसको?
हमाल रहेछ।
यसको नाम हमाल हो।
हजुर।
ए फाइनली हामी चाहिँ मन्दिरमा आइपुग्यौँ। मान्छेको भिड कति धेरै छ यहाँ। यहाँ चाहिँ पानीमा डुब्दैछ, 108को धारा हो यो। ऊ चाहिँ सबै नुहाउने पानीमा जाने गर्यो, म चाहिँ जस्ट पूजा मात्रै गर्यो। त्यो मन्दिरभन्दा यता पारे चाहिँ एकदम ठुलो बुद्धको स्ट्याचु छ, हजुरहरूले पनि ल दर्शन गर्न है त। ल कति ठुलो नि। अहिले यहाँको चाहिँ बल्ल मजाले घाम लाग्यो है, अघि त त्यहाँ त यस्तो जाडो चिसो भएर। आउनुहोस्, छिटो आउनुहोस् हजुर पनि। Come here. भएन, नमस्ते गर्नुहोस् अब। अब चाहिँ भोक लाग्यो मलाई त। अहिले चाहिँ हामी चाहिँ माथि मन्दिरहरू सबै दर्शन गरिसक्यौँ। लास्टै भोक लागेको भएर अब हामी चाहिँ खाजा खान लागेको। यहाँ खाजा खाएपछि चाहिँ हामी चाहिँ फेरि तल ओह्रालो लाग्छौँ। तातो तातो थुक्पा खाँदैछु है म चाहिँ।
मन्दिरमा दर्शन गरेर आएको है, जस्ट फर मेमोरी हो।
चिसो चिसो भएछ अझ। यतातिर चिसो भएर के हो, जे पनि मिठो लाग्यो मलाई।
मिठो छैन त्यो इन्डियन टुरिस्टहरू अनुसार के, तिनीहरू आएअनुसार कति आयो नि त, त्यो अनुसार यो रेस्टुरेन्टहरू पनि भर्नुपर्ने नि त। तर तिनीहरूले किन खाँदो रहेछ रेस्टुरेन्ट त?
सबै तिनीहरूले आफै लिएर आउँदो रहेछ गाडीमै।
डेक्चीदेखि लिएर भाँडाकुँडा आफूले खाने थाल सबै लिएर आउँदो रहेछ नि उनीहरूले त। हामीहरू मात्रै रहेछ यसरी होटल होटल खाने त।
तातो छ, चिसो।
दामी। हामी चाहिँ अब ओह्रालो लागियो। कस्तो भयो यात्रा?
यात्रा अझै सकेको छैन। सो ठिकै हुँदैछ, मौसमले चाहिँ एकदम साथ दिइरहेको छ।
कस्तो घाम लाग्यो क्या, नत्र त पानी परेको भए चाहिँ बाटोहरू कस्तो पहिरो जाने, कस्तो डेन्जर डेन्जर छ हौ ठाउँ कुनै त। यहीँ माथिसम्म चाहिँ पिचै छ, तर अलि डेन्जर पनि छ बाटोहरू। बहिनीले हेर न, बहिनीले। हेलो।
नमस्ते भन्नु।
हेलो।
हेलो हेलो।
हजुर, डरायो? ए, बेबी पनि रहेछ नि त। टोक्ला है, टोक्ला है त हो।
टाइममा चाहिँ भन्नु।
अँ, अलि टाइम लाग्छ अरे। मलाई चाहिँ कस्तो नुनिलो पिरो खान मन लाग्यो, अनि त्यही भएर चाहिँ यहाँ चटपटे बन्छ कि भनेर एकछिन वेट गर्दैछु। को
कसो भन्दा यस खाने त मुख नअड्ने।
खानु।
तर रोकिन्छ नि त बाटो त।
ए ए, मान्छे त आएको आएछ। हामी चाहिँ एकदम जाममा परेको छौँ है अघि नैबाट हो। My goodness, 2 घन्टै भयो यहाँ रोकेको, अहिलेसम्म गएकै छैन। यति धेरै गाडीहरूको लाइन छ भगवान्, हामी चाहिँ बल्ल बल्ल पास भयो। Oh my God, so many, so many. अघि चाहिँ उताको साइडको चाहिँ पठाएको पठाएको गरेर हामीले रोकाएको थियो, अहिले चाहिँ हाम्रो पाला आयो कि बल्ल। हेर्नु त कति धेरै छ, आमामामामा, कति हो कति हो। ओके गाइज, म चाहिँ गाडीमा मस्त निदाएँ, अनि ठ्याक्क अहिले यहाँ आएर चाहिँ बिउजेको कि यो कुस्माको पुल। खासमा हामी चाहिँ अर्कै उताको वालामा जाने भनेको थियो, तर हामी चाहिँ जस्ट यतिकै अलिक टाइम पनि छैन नि त हामीलाई, अलरेडी कति 5:30 हुन लाग्यो। That's why हामी जस्ट यो पुल मात्र हिँडेर चाहिँ फर्किने भनेर चाहिँ यहाँ आएको छौँ। पारी देखाउँछु ल। यहाँ चाहिँ मोटरसाइकल जाँदो रहेछ। यहाँ चाहिँ यो चाहिँ सानोवाला हो, खासमा जाने भनेको चाहिँ हामी अर्कैवालामा हो, त्योमा चाहिँ गएन। डर लाग्छ कि लाग्दैन? डर लाग्छ कि लाग्दैन भनेको क्या हेर्छु है। सायद अब आजको भिडियो चाहिँ यति नै हुन्छ होला। अब चाहिँ हामी सिधै घर गइन्छ। अहिलेसम्मको लागि चाहिँ के कस्तो भयो भिडियो मलाई नै थाहा छैन। तल चाहिँ खोला बगिरहेको छ। हामी उता गएको भए बन्जी गर्नु सक्थ्यो हजुरले? थाके म अरे कति नै मैले के भन्छ अरे बन्जी जम्प गरौँ न भन्दा फेरि डर लाग्छ, सक्थेन भन्थेँ कि। अहिले हामी ठ्याक्क अर्कोमा आयो नि त, अझ सक्छु रे अहिले त फेरि। अब त जे भन्ने पनि भयो नि होइन। यहाँ चाहिँ यसरी बाइक पनि आउँछ। यता पारी गाउँमा जाने चाहिँ यही पुल युज गर्दो रहेछ क्या। सायद हिँडेर जाने बाटो छ नि के, हुन त छ होला अब पहिलाको बाटो, तर अब त्यो युज गर्दैन होला पुल भएपछि। ल ल हिँड्नुहोस् त हेर्छ। स्केट भएको छैन हजुर? हाँ भएको छैन? ओहो कति ब्रेभ हो त नि। Okay guys, this much is for today. I think I need to end my vlog here. See you in the next video. Till then, take care everyone. Bye. Love you all.